अमेरिकाको मोहले हजारौं नेपालीलाई अवैध बाटो समात्न बाध्य बनाउँछ। हरियो डलरको सपना देखेर परिवार, सम्पत्ति र ज्यानको बाजी राख्दै जीवन मरणको जोखिम मोलेका ती नेपालीहरूको कथा हिजो आज पुनः सुन्न पाइन्छ। तर सपनाको त्यो बाटो सधैँ गन्तव्यसम्म पुर्याउँदैन। कतिले अमानवीय यात्रा सहन्छन्, कतिले जेलभित्रको अँध्यारो भोग्छन् र कतिले अमेरिकी सुरक्षाकर्मीको जबरजस्ती कारवाहीपछि आफ्नै देश फिर्ता हुने विडम्बना भोग्छन्। यस्तै नियति भोगेका 8 जना नेपालीलाई चार्टर जहाज मार्फत अमेरिका सरकारले नेपाल डिपोर्ट गर्यो। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा ओर्लेपछि अध्यागमन र अनुसन्धान ब्युरोले सोधपुछ गर्दा खुलेका तथ्यहरू स्तब्ध पार्ने खालका छन्। अमानवीय व्यवहार, पीडादायी यात्रा र कागजविहीन आप्रवासीप्रति अमेरिकाको निर्मम नीति। यी घटनाहरूले फेरि एकपटक नेपालीहरूको अमेरिका मोह, अवैध आप्रवासनको जोखिम र कागजातविहीनहरूको दुर्दशा झल्काइदिएका छन्। आज फर्काइएका नेपालीहरू 5 देखि 9 महिना पहिले अमेरिका पुगे पनि उनीहरू गएदेखि नै थुनामा परेको र एकैचोटि डिपोर्ट गरिएको खुलेको छ। अमेरिकाबाट डिपोर्ट भएका 8 जना नेपाली नागरिकलाई हतकडी लगाएर काठमाडौँ ल्याएको थियो। काठमाडौँ ओर्लिएपछि नेपाली अधिकारीहरूले गरेको सोधपुछका क्रममा उनीहरूले आफूहरूलाई हतकडी लगाएर ल्याएको बताएका हुन्। अमेरिकाबाट आउँदा हतकडीसँगै हामीलाई खुट्टामा समेत चेनले बाँधिएको थियो। ट्रान्जिटपछि भने खुट्टाको चेन खोलिदिएको थियो। डिपोर्ट भएर फर्किएका एक नेपालीले भनेका छन्, त्यसबेला हामीलाई बसेको ठाउँबाट हल्लिन पनि दिएको थिएन। वासरुम प्रयोग गर्न पनि कैयौं पटक अनुरोध गर्नु पर्यो। ग्रिफान एयरको चार्टर विमान मार्फत 8 जना नेपाली बिहान 10 बजे त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा ओर्लिएका थिए। त्यसपछि अध्यागमन विभागले उनीहरूलाई थप अनुसन्धानका लागि प्रहरीको मानव बेचबिखन अनुसन्धान ब्युरोमा बुझाएको थियो। अध्यागमन विभागका अनुसार अमेरिकामा डोनाल्ड ट्रम्प 47औं राष्ट्रपतिमा निर्वाचित भए यता 35 जना नेपाली नागरिक निष्कासित भइसकेका छन्। तीमध्ये 5 जना महिला हुन्। सबैजना नियमित उडान मार्फत आएका थिए। आजै मात्र कमर्सियल फ्लाइट मार्फत अर्का एक नेपाली पनि आएका छन्। हिरासतमा रहेका बेला उनीहरूलाई आफै स्वदेश फर्किने कि कानून अनुसार प्रतिवाद गर्ने भनेर सोधिएको थियो। जतिले कानून अनुसार प्रतिवाद गर्ने भने उनीहरूलाई हतकडी र चेनले बाँधेर पठाएको पाइएको छ। उनीहरूलाई एकदमै अप्ठ्यारो परिस्थितिमा स्वदेश आइपुगेको बताएका छन्। प्रहरीका अनुसार उनीहरूलाई राज्यसँग कुनै गुनासो छ भनेर समेत सोधिएको थियो। त्यसक्रममा उनीहरूले अमेरिका वा आफ्नो देशसँग कुनै गुनासो नभएको बताएका छन्। उनीहरूले डोनाल्ड ट्रम्पको कार्यकाल सकिएपछि फेरि अमेरिका जाने समेत बताएको प्रहरी स्रोतले बताएको छ। प्रहरीका अनुसार 8 जना करिब 6 महिना अगाडि मात्रै अवैध बाटोबाट अमेरिका पुगेका थिए। उनीहरू बिचौलियालाई 50 देखि 90 लाख रुपैयाँसम्म बुझाएर मध्यपूर्वी मुलुक, युरोप, दक्षिण अमेरिका हुँदै उत्तरी अमेरिका पुगेका थिए। सोधपुछका क्रममा जंगल, खोला, समुद्र हुँदै महिनौ लामो यात्रा गरेर अमेरिका पुगेको उनीहरूले बताएका छन्। प्रहरीले उनीहरूसँग सोधपुछ मार्फत अमेरिका पठाउने भन्दै असुली गर्ने मानव तस्करीको ऱ्याकेटसम्म पुग्ने विश्वास लिएको थियो, तर उनीहरू आफूहरूलाई पठाउने व्यक्तिबारे नबताएको प्रहरीले बताएको छ। अमेरिकाको राष्ट्रपतिमा ट्रम्प निर्वाचित भए लगत्तै उनले अमेरिकामा अवैध आप्रवासीहरूप्रति कडा नीति लिएका थिए। अमेरिकाको राष्ट्रपतिमा डोनाल्ड ट्रम्पले शपथ लिएपछि जनवरी 20 पछि 30 जना पुरुष र 5 जना महिलालाई नेपाल डिपोर्ट गरिएको छ। बुधबार 8 जनालाई भने चार्टर फ्लाइटमा हतकडी लगाएर पठाइएको थियो। थप एकजना भने नियमित फ्लाइटमा फर्किएका छन्। आफै स्वदेश फर्किन तयार भएकालाई नियमित फ्लाइटमा पठाइएको हो भने फर्किन नमान्नेलाई हतकडी लगाएर चार्टर विमानमा ल्याइदिएको हो। फर्किनेमा डोटीका 1, दाङका 3, रुकुम पूर्व 2, रुकुम पश्चिमका 2 र रोल्पाका 1 जना छन्।